के एजेण्डा लिएर तपाईँ चुनावी मैदानमा आउनु?
सर्वप्रथम त मेरो एजेण्डा भन्नुपर्दाखेरि यो जुन तत्कालीन 6वटा गाउँ विकास समिति जुन यो दक्षिणकाली नगरपालिकाभित्रमा मैले चाहिँ विशेष गरेर आफ्नो 15 वर्षीय जुन सोसल वर्क जुन सामाजिक कार्यहरू गरेँ, त्यसको चाहिँ मेन एजेण्डा भन्नुपर्दाखेरि यो क्षेत्रमा चाहिँ म अहिले उपमेयरमा मनोनित भएको छु। यसमा चाहिँ मैले एजेण्डा भन्नुपर्दाखेरि मैले 15 वर्षमा थुप्रै महिला सशक्तिकरण सम्बन्धी कामहरू गरेँ र उहाँहरूलाई नै समेट्दै र उहाँहरूको कामलाई मैले निरन्तरता गर्दै अहिलेसम्म पनि गरिरहेको छु। र विशेष गरेर मैले चाहिँ युवा अनि किशोरीहरूलाई पनि समेट्दै उहाँहरूलाई चाहिँ अगाडि बढाउने जुन आर्थिक रूपमा, सामाजिक रूपमा अनि सांस्कृतिक रूपमा उहाँहरूलाई विकास गर्दै लैजाने मेरो चाहिँ विशेष योगदान अनि मेरो चाहिँ एजेण्डा खास यही रहेको छ।
जस्तो अहिले तपाईँ जहाँ जहाँ पुगिरहनु भएको छ, मतदाताहरूले चाहिँ कतिको उत्साह थप्नु भएको छ तपाईँलाई?
एकदमै म उत्साहित छु। उहाँहरूकै प्रोत्साहन अनि उत्साहले गर्दाखेरि नै म सायद यो उपमेयरमा मनोनित भएको मैले चाहिँ आशय बुझेकी छु मैले चाहिँ। अनि उहाँहरूले नै मैले जुनै पनि अब नयाँ काम गर्दाखेरि एउटा साहस हुन्छ भने अर्को दुस्साहस हुन्छ। मैले चाहिँ एउटा दुस्साहस के गरेँ भने पोजिटिभ रूपमा मैले चाहिँ दुस्साहस नयाँ काम गर्दाखेरि दुस्साहस गर्दाखेरि मैले चाहिँ पछाडि फर्किँदाखेरि मेरो दिदीबहिनी मेरो दाजुभाइहरूले मलाई चाहिँ जाऊ तिमी अगाडि जाऊ, हामी तिम्रो साथमा छौँ भनेर जुन उहाँहरूले मलाई प्रोत्साहन गर्नुभयो, त्यही हिसाबमा मैले उहाँहरूलाई जुन म प्रतिको उहाँहरूको आँट, भरोसा अनि विश्वास छ त्यो चाहिँ मैले चाहिँ पाइरहेको छु। अनि त्यो किसिमले चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ उत्साह थप्नु भएर नै म अहिले हाल जे होस् यो ठाउँमा, यो क्षेत्रमा महिलाको प्रतिनिधि भएर अनि यो आएको छु। अनि यो चाहिँ मेरो चाहिँ अब खास अहिलेको मात्र होइन, 15 वर्षको जुन हाम्रो योगदान छ महिलाहरूप्रतिको, त्यसमा चाहिँ महिलाहरूलाई अब हामीले विगतमा काम गर्दाखेरि चाहिँ हाम्रो तत्कालीन गाविस हुँदाखेरि हाम्रो महिला सशक्तिकरण गर्ने क्रममा हामीले चाहिँ गाउँ विकास समितिहरूमा पनि हाम्रो महिला सहभागिता हुनुपर्छ है भन्ने किसिमको आवाजहरू उठाउँदाखेरि त्यहाँ चाहिँ थुप्रै जे होस् नकारात्मक किसिमका कुराहरू आएको थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ अब थुप्रै अब त्यो हामी चाहिँ त्यही सेलाएनौँ, तर हामीले चाहिँ त्यो निरन्तरता गर्दै गर्दै जाँदाखेरि आज हामीलाई राज्यले, संविधानले जुन महिलालाई पनि एउटा भाइटल पोस्ट दिएको छ, त्यसमा अब जस महिलाहरूलाई एउटा उत्साह थपेको छ, त्यसमा चाहिँ अब राज्यलाई पनि अनि सरकारलाई पनि हामीले चाहिँ धन्यवाद दिनैपर्छ। अनि हाल अब महिलाहरूको एउटा भाइटल पोस्टले गर्दा हाम्रो क्षेत्रमा रहेको, आफ्नो ठाउँमा रहेको महिलाहरूको हक अधिकार अनि वकालत गर्ने अनि निर्णयमा उहाँहरूको पहुँच पुर्याउने जुन एउटा आधार रहेको छ, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म। अनि यसै अनुरूप महिलाहरूको उहाँहरूको दुःख पीडा अनि बुझ्नको लागि अनि यो ठाउँमा म रहेको हुनाले मेरो कर्मभूमि अनि जन्मभूमि पनि यही ठाउँ भएको हुनाले चाहिँ मैले चाहिँ आफ्नो यी महिला दिदीबहिनीहरू अनि यहाँको जनताहरूको उहाँहरूको पिर मर्का मैले बुझेको छु। उहाँहरूको जुन पिर मर्का छ मेरो पनि त्यही पिर मर्का हो, अनि जुन समस्या छ मैले पनि त्यही भोगेको छु। त्यही भएर त्यही समस्या, त्यही सवाल अनि त्यही सम्भावनाहरूलाई लिएर नै म अहिले अगाडि बढिरहेको अवस्था छ।
तपाईँ जहाँ पुग्नु भएको छ, जसरी अब अहिले उम्मेदवारको रूपमा अगाडि बढ्नु भएको छ, तपाईँले जित्नुभयो भने चाहिँ दक्षिणकाली नगरपालिका कस्तो हुनेछ? तपाईँको कल्पनाको दक्षिणकाली नगरपालिका बताइदिनु।
एकदमै राम्रो प्रश्न। हरेकले आफ्नो काम गर्दाखेरि एउटा लक्ष्य, एउटा भिजन सोचेको हुन्छ। मैले पनि अब 15 वर्षदेखि यही ठाउँमा महिला सशक्तिकरण अनि हरेक जनसमुदायहरूलाई समेट्दै लैजाँदाखेरि अनि मैले चाहिँ अहिले चाहिँ मेरो भिजन भन्नाले चाहिँ विशेष गरेर युवा वर्ग भयो, बालबालिका भयो, ज्येष्ठ नागरिक भयो, अनि महिला भयो, अनि पिछडा वर्गहरू भयो, अनि दलित जुन समुदायहरू छ उहाँहरूलाई चाहिँ एकैजुट बनाएर एउटा मालामा उनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा एक कदम अगाडि अथवा यो दक्षिणकाली नगरपालिका नै अर्को नगरपालिकाहरू अथवा अन्य ठाउँको भन्दा एउटा चाहिँ विशिष्ट एउटा नमुना बनाउने जुन मैले सोच बनाएको छु, जबकि एउटा 5 वर्षभित्रमा मैले चाहिँ आफ्नो यो क्षेत्रलाई चाहिँ उहाँहरूलाई समेट्दै लगेर चाहिँ उहाँहरूको जीवन स्तर चाहिँ एकदमै रमाइरहेको, जीवन स्तरमा एकदमै विकास भएको अनि उहाँहरू चाहिँ त्यो 5 वर्षभित्रमा चाहिँ हरेक किसिममा मैले अघि नै भने आर्थिक, सामाजिक अनि सांस्कृतिक रूपमा उहाँहरू चाहिँ एकदमै आनन्द भएर चाहिँ उहाँहरू चाहिँ रमाइरहेको चाहिँ हुनेछ भन्ने चाहिँ मैले चाहिँ ठानेको छु 5 वर्षभित्रमा चाहिँ।
जित्नेमा विश्वस्त हुनुहुन्छ?
एकदमै मेरो विश्वास मात्र होइन, मलाई एकदमै मैले अब अघि नै भनिसकेँ, म प्रति एकदमै हौसला दिने हुने मेरा दिदीबहिनीहरू, मेन गरेर मेरो दिदीबहिनीहरू नै हुनुहुन्छ अनि मेरो दाजुभाइहरू हुनुहुन्छ। अनि त्यो हिसाबमा चाहिँ मैले चाहिँ जित्ने अठोट जुन मेरो दिदीबहिनीहरूबाट अहिले पनि ठाउँ ठाउँबाट, जस्तै अब म नेपाली काङ्ग्रेसबाट उपमेयरमा मनोनित छु, तर अन्य दिदीबहिनीहरू जो म भित्र विश्वास गर्ने जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले नेपाली काङ्ग्रेसलाई मात्र नभएर मलाई मात्र भए पनि अन्य पार्टीका दिदीबहिनीहरूले पनि मलाई मात्र भए पनि एउटा भोट चाहिँ दिनुहुन्छ भन्ने जुन उहाँहरूले मलाई भनिरहनु भएको छ, त्यो माहौल हेर्दाखेरि अनि उहाँहरूको जुन गुनासो अथवा राम्रो जिज्ञासाहरू लिएर उहाँहरूले जुन मलाई सम्पर्कमा रहिरहनु भएको छ, त्यो हिसाबमा चाहिँ म एकदमै जित्ने चाहिँ एकदमै 100% छु।